त्यही भएर एसएसडब्लुमा आउनुभएको छ, वर्किङमा आउनुभएको छ, ब्याचलर डाइरेक्ट भिजामा आउनुभएको छ भने वर्किङ आइसकेपछि वर्किङकै पैसाले पुगोस्, डबल काम गर्न जरुरत नहोस्। त्यस्तो लगभग लगभग तपाईँको 100%मा 80%देखि 90% मान्छे सन्तुष्टि छैन, खुसी छैन जापानमा। किन खुसी छैन भन्दा सोचे पनि भिडियो हालेको छ, तपाईँले हेर्नुभयो होला मेरो स्यालेरीको बारेमा।
अनि मलाई
1 मन्थको स्यालेरीको मेरो 3 लाखभन्दा ओभर छ मेरो महिनाको कमाइ। मेरो महिनाको कमाइ 3 लाखभन्दा ओभर भए पनि म सन्तुष्टि छैन। किन सन्तुष्टि छैन भन्दा नमस्ते सबैजनालाई र स्वागत छ मेरो नयाँ न्यू भिडियोमा। सधैँको जस्तो नयाँ भिडियो लिएर तपाईँको समक्ष उपस्थित भइसकेको छु। भिडियो के को बारेमा भने तपाईँले थाहा पाइसक्नुभयो होला। हजुर, यो 2025 मा यो जापानमा जति पनि विदेशीहरू बसिराख्नु भएको छ, नेपाली मात्र नभएर सबै विदेशीहरू, के सबै विदेशीहरू सन्तुष्ट छन् त? सबै के विद्यार्थीहरू, सबै काम गर्ने एसएसडब्लु होस्, टिआइटिबी होस्, जुनसुकै भिजामा होस्, सबै मान्छेहरू सन्तुष्टि छन् त? यदि सन्तुष्टि छन् भने ठिकै छ, सन्तुष्टि छैनन् भने के कुराले सन्तुष्टि छैनन् र के के कुराहरू टिप्सहरू गऱ्यो भने सन्तुष्टि नभएकोहरू सन्तुष्टि हुन्छन्, यसबारेमा आज केही छलफल गर्न यो भिडियो लिएर प्रस्तुत भइसकेको छु। यति भन्दा आजको भिडियो यहीँ सुरु गर्न चाहन्छु र भिडियो सुरु गर्नुभन्दा पहिला कृपया भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, केही सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मलाई सपोर्ट गर्न र सब्सक्राइब गर्न नबिर्सिनु होला। म तपाईँलाई यस्तै भिडियो लिएर सधैँ सपोर्ट गर्नेछु भन्ने एकदम बाचाको साथ आजको भिडियो यहीँ सुरु गर्न चाहन्छु। तपाईँ रेडी हो? Let's go. हजुर, सुरुमा कुरा गरौँ म मेरो आफ्नो बारेमा, मेरो आफ्नो एक्सपिरियन्सको कुरा गर्छु, मेरो अनुभवको कुराहरू। म अहिले जापानमा आएको 6 वर्ष भयो। तपाईँलाई थाहा नै छ होला, कतिजनालाई थाहा छैन होला, नयाँ भ्युवरहरूलाई थाहा छैन होला, पुरानो भ्युवरहरूलाई थाहा छ होला। म सुरुमा आएको स्टुडेन्टमा यहाँ आएर अनि स्टुडेन्ट भइसकेपछि म वर्किङ लागेको अहिले 3 वर्ष हुन लाग्यो। अनि म टोटल भनेको लगभग म 6 वर्ष भयो। के म यो 6 वर्षको लाइफस्टाइल जापानमा बिताएर के म सन्तुष्टि छु त? म सन्तुष्टि छैन। किन सन्तुष्टि छैन, के कुराले सन्तुष्टि छैन, आउनुहोस् कुरा गरौँ। सुरुमा मेन भनेको तपाईँको पैसा नै हो। जापानमा जतिसुकै होस्, अनि पहिला त राम्रै थियो। अनि मैले अस्ति पनि भिडियो हालेको छु, तपाईँले हेर्नुभयो होला मेरो स्यालेरीको बारेमा। 1 मन्थको स्यालेरीको मेरो 3 लाखभन्दा ओभर छ मेरो महिनाको कमाइ। मेरो महिनाको कमाइ 3 लाखभन्दा ओभर भए पनि म सन्तुष्टि छैन। किन सन्तुष्टि छैन भन्दा एक सबै कामले नै हो। अब सोचेको जस्तो पैसा छैन, सोचेको जस्तो काम छैन, काम भए पनि आफूलाई गर्न मन लागेको काम भए पनि आफूले गरेको मेहनत अनुसारको पैसा छैन। अनि मान्छेहरू धेरै भइसकेको छ, अनि नेपालीहरू धेरै भयो, विदेशीहरू धेरै भएको छ, त्यस्तै हेलचक्रा त्यस्तो उसोहरू छ, भेदभावहरू टन्नै छ ठाउँहरूमा। अनि यिनीहरू कुरा गर्दाखेरि म चाहिँ खासै सन्तुष्टि छैन। मेरो मेहनतको अनुसारले, म बसिसकेको 6 वर्षको एक्सपिरियन्स अनुसारले, अनुभवले म खासै मेरो अहिले भइरहेको लेभलमा म चाहिँ सन्तुष्टि छैन। अनि अरू अरू पनि तपाईँहरू पनि नेपालबाट जापान आउँदै हुनुहुन्छ, कतिजना त जापान आइसक्नु भयो, सबैजना के सन्तुष्टि हुनुहुन्छ त? सबै नेपालीहरू, सबै विदेशीहरू खुसी छन् त जापानमा? आउनुहोस् त्यसको बारेमा कुरा गरौँ। लगभग लगभग तपाईँको 100%मा 80%देखि 90% मान्छे सन्तुष्टि छैन, खुसी छैन जापानमा। किन खुसी छैन भन्दा सोचे जस्तो पैसा भएन। अब धेरै लोनहरू लिएर आइयो, नेपालबाट लोनहरू लिएर स्टुडेन्टमा आइयो, अथवा केही लोनहरू नेपालमै ब्याचलर पढ्यो अथवा नेपालमै राम्रो पढेर पनि अनि राम्रो कमाइ नभएको भएर तपाईँ डाइरेक्ट एसएसडब्लुमा, टिआइटिबी भिजामा, डाइरेक्ट भिजामा आउनुभएको छ। कति आउनलाई उस गर्न लगानीहरू गर्दै हुनुहुन्छ, त्यो लगानी गरेको पैसा यहाँ आएर उठाउन गाह्रो भइसक्यो। अब 12-15 लाख लाग्यो डाइरेक्ट भिजामा, स्टुडेन्टमा लाग्यो 15-20 लाख रुपियाँ स्टुडेन्टमा लाग्यो, तपाईँको एसएसडब्लुमा लाग्यो, टिआइडीमा लाग्यो 4-5 लाख, 7-8 लाख रुपियाँ त्यसमा लाग्यो। त्यो पैसा उठाउने यहाँ 1 वर्ष 2 वर्ष लागेको छ। अहिले यहाँ विदेशमा यति धेरै मान्छे छ कि यति धेरै मान्छे छ। म सुरुमा जापान आउँदा 2019मा यति थोरै नेपालीहरू थिए अथवा यति थोरै विदेशीहरू थिए, त्यति बेला पनि थिए नि त, त्यति बेलाको अनुसारमा त्यति बेला पनि धेरै नै थियो, तर अहिलेको जस्तो त्यति धेरै छैन। अहिले जो पनि जापान, जो पनि जापान। अनि एसएसडब्लु पढेको छैन, एसएसडब्लुमा जाऊँ, पढेको छु डाइरेक्ट भिजामा जाऊँ, +2 पास गरेको छु स्टुडेन्टमा जाऊँ। अब यस्तो छ, जो भने अनि गाउँमा फोन गऱ्यो, जो पनि जापान आयो, जो पनि जापान आयो, जो पनि जापान आउनलाई पढिरहेको छ भन्छ। अब जो पनि जापान आउन लागेको छ, किन यो जो पनि भन्दा तपाईँको कोरियाहरूतिर अस्ट्रेलियाहरू जान एकदम कडा गरेको छ जापानमा। अहिले यो कोरोना घटेपछि धेरै मान्छेहरूलाई बोलाएको छ, धेरै मान्छे इम्प्लोइ चाहिएको छ, स्टुडेन्ट रिउगाकुसे भनेर स्टुडेन्टहरू चाहिएको छ। अनि धेरै मान्छे भएको कारणले गर्दा तपाईँको मेन एउटा कुरा त काम छैन। अनि यति धेरै मान्छेहरू भयो कि काम खोजिदिने मान्छे होइन, कति धेरै मान्छे आएर 2 महिना भइसक्यो, 3 महिना भइसक्यो, एउटा काम पनि गर्न पाएको छैन भनेर कतिजना भन्नुभएको छ। अब यहाँ आएर दुईवटा काम गर्ने भन्ने त सोच्ने मात्रै हो, सम्झिने मात्रै हो। पुरानो मान्छेले गरिरहेको मान्छेले गरिरहेको छ, नयाँ मान्छे आयो देखाउने काम पनि पाएको छैन, नदेखाउने काम त कहिले कहिले थाहै छैन। यो खुसी नहुने, सन्तुष्टि नभएको यहाँ जापानमा भएका विदेशीहरूको मुख्य एक कारण भनेको तपाईँको काम नपाउने।
यहाँ आएर 2-3 महिना भइसक्यो काम पाएको छैन, कतिसम्म खोजिसकेँ, स्कुललाई भन्यो, साथीहरूलाई भन्यो, कसैले काम लगाइदिएको छैन, आफूले फोन गर्यो काम पनि भएन भनेछ, काम भएन भनेछ, अनि काम छैन भनेछ, अनि मान्छे धेरै छ भन्छ। मेन एक नम्बर भनेको तपाईँको काम हो। यो के गर्यो भने काम छिटो पाउँछ, अनि त्यसको बारेमा कुरा गरौँ। यो त तपाईँको मनदाई तपाईँको प्रब्लम भनेको तपाईँको काम नपाउनु भयो। यसैको सोल्युसन के छ भन्दा तपाईँ जापान जाने भने तपाईँ पढ्दै हुनुहुन्छ, तपाईँ मानौँ स्टुडेन्टमा पढ्दै हुनुहुन्छ भने अनि अब जान 2-3 महिना छ भने अझै सिओई आउनु आएकै छैन, सिओई वेटिङमा हुनुहुन्छ भने पनि ठिकै छ, केही छैन। विदेश गएको जापान गएको मान्छेहरूलाई तपाईँले कन्ट्याक्ट गर्नुहोस्, फ्रेन्ड बनाउनु, अनि सुरुमा राम्रो कम्युनिकेसन गर्नु होला, सकेसम्म कम्युनिकेसन गर्ने, जति सक्दो धेरै मान्छेहरू साथीहरू बनाउने जापानमा भएको। अनि जापानमा हुनुहुन्छ भने नि जापानमा भएको विदेशीहरू नेपाली मात्र नभएर अरू विदेशीहरूसँग नि फ्रेन्ड बनाउने, त्यो फ्रेन्डहरू बनाएपछि 100 जना फ्रेन्ड बनायो भने 1-2 जनाबाट नि काम लगाइदिने चान्स बढी हुन्छ। त्यो भएको भएर एकदम फ्रेन्डली स्वभावको कम्युनिकेसन गर्न सक्ने भएर आउनुहोस्। तपाईँ अझै नेपालमा हुनुहुन्छ भने नि अझै पनि फ्रेन्डहरू बनाउँदै राख्नु होला, जापान आउने जापान आइसकेको साथीहरू बनाउँदै राख्नु होला। तपाईँको अर्को भिजा भनेको एसएसडब्ल्यू भिजा हो। स्टुडेन्टको भने अब एसएसडब्ल्यूको भिजा भनेको तपाईँको एसएसडब्ल्यू भिजामा पनि अनि छिटो जाम छिटो जापान जाम, कसरी हुन्छ जापान जाम, कम्पनीसम्म केही मलाई मतलब छैन, ठाउँ मलाई मतलब छैन, अनि सकेसम्म जापान जाम भन्ने त्यस्तो सोचमा हुनुहुन्छ भने कृपया त्यस्तो सोचलाई अहिले नै अन्त्य गर्नु होला। राम्रो बरु ढिलो जाम, राम्रो तरिकाले जाम, ढिलो जाम, राम्रो सिटी जाम, ढिलो जाम, राम्रो कम्पनी जाम, त्यो हिसाबले हेर्नु होला। अनि धेरैजना धेरै पैसाको पढेको, छिटो गएर कमाउँछु, धेरै कुछ गर्छु, धेरै तात्तातै खान्छु, तात्तातै मर्छु भन्ने काम नगर्नु होला। कम्पनी हेर्नुहोस्, त्यो कम्पनीको तपाईँको एग्रिमेन्टहरू पढ्नु होला, कति स्यालेरी दिएको छ, कति घन्टा काम हुन्छ, ओभर टाइम हुन्छ कि हुँदैन। अब तपाईँ स्टुडेन्टमा हो भने त यहाँ डबल काम गर्नु होला अरे, यो भनेको इलिगल हो डबल काम, तै पनि स्टुडेन्टले धेरै गर्छ, स्टुडेन्टमा आएर तपाईँ डबल काम गर्नु होला आफ्नो ठाउँमा छ। तर तपाईँ एसएसडब्ल्यूको लागि आउँदै हुनुहुन्छ भने एसएसडब्ल्यूमा डबल काम गर्न धेरै मिहिनेत, धेरै गाह्रो हुन्छ, धेरै कुराहरूको म्यानेज गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ, धेरै लुकाएर कसैलाई थाहा नपाउने गर्न सक्नुपर्छ एसएसडब्ल्यूमा अथवा वर्किङ भिजामा आउने बेला। त्यही भएको भएर तपाईँ डाइरेक्ट भिजा अथवा एसएसडब्ल्यू भिजा अथवा टिआइटी भिजा जुनसुकै भिजा भए पनि यो वर्किङ भिजामा तपाईँ आउँदै हुनुहुन्छ भने कम्पनीको एग्रिमेन्टहरू पढ्नु होला, कुनमा कति पैसा दिएको छ, के के सर्भिसहरू छ, महिनामा कति छुट्टी छ, हप्तामा कति छुट्टी छ, वर्षको कति छुट्टी छ तपाईँको, अनि पेड होलिडे छ कि छैन, बोनस छ कि छैन, अनि तपाईँको कति पैसा दिन्छ, अनि यो रुम रेन्ट छ कि छैन, अनि कम्पनीको एबेन्डनहरू, कम्पनीको अपार्टमेन्टहरू छ कि छैन, यो सबै कुराहरू बुझेर अनि तलबमा कति घन्टा ओभर टाइम हुन्छ, ओभर टाइममा कति पैसा दिन्छ, यो सब कुरा बुझेर आउनु होला। र यो कम्पनी कुन ठाउँमा छ, ठाउँले पनि धेरै म्याटर गर्छ। म अहिले ओकिनावामा छु, ओकिनावामा धेरै पैसा थोरै छ, मेहनत बढी छ, अनि खानेकुराहरू किन्ने बेला महँगो छ, तर कमाइ भनेको थोरै छ। त्यो भएको भएर म ओकिनावा बसेको भएर म सन्तुष्टि छैन, मेरो पैसा थोरै छ। वर्किङ गरेर पनि म लुकी लुकी डबल काम गर्दाखेरि नि दुईवटा काम मरिमिटी गर्दा पनि मेरो 3 लाखभन्दा हुँदैन। 3 लाख भनेको तपाईँको मेरो मेहनत देख्नुभयो भने धेरै थोरै हो यो पैसा। त्यो भएको भएर म चाहिँ सन्तुष्टि छैन, किनकि तपाईँ एसएसडब्ल्यूमा आइसकेपछि, वर्किङमा आइसकेपछि, वर्किङ गरिसकेपछि त्यही वर्किङ गरेको पैसाले पुगेन भने त मतलबै छैन। म वर्किङ गरेर त्यो बाहेकको वर्किङ भन्दा डबल यता अर्को काममा डबल मिहिनेत गर्दा पनि मलाई अझै पनि मलाई लाइफस्टाइललाई मेरो सेकाचोको लागि मलाई पैसा पुगिरहेको छैन। धेरै जति बढी कमाएँ उति बढी खर्च नै हुन्छ, अनि त्यो खर्चलाई मात्रै नहेरेर पनि तपाईँको कमाइ हेर्दा पनि कमाइ थोरै छ। त्यही भएर एसएसडब्ल्यूमा आउनुभएको छ, वर्किङमा आउनुभएको छ, ब्याचलर डाइरेक्ट भिजामा आउनुभएको छ भने वर्किङ आइसकेपछि वर्किङकै पैसाले पुगोस्, डबल काम गर्न जरुरत नहोस्। त्यस्तो अनुसारले राम्रोसँग कम्पनी खोजेर यहाँ एउटा लिडरसिप बनेर राम्रो तरिकाले काम गर्नु होला। एसएसडब्ल्यूमा पनि टिआइटीमा पनि तपाईँ लिडरसिप बनेर गर्नुभयो भने तपाईँले एसएसडब्ल्यू 2 पाउन धेरै सजिलो हुनुहुन्छ, हिम्मत मिल्छ, अनि तपाईँलाई सजिलो नै हुन्छ, ल्याङ्ग्वेज त्यही अनुसार बन्छ, लिडरसिप बनेपछि त्यही अनुसारको बन्छ। त्यो भएको भएर तपाईँको छिटो जाम, छिटो खाम, छिटो मरम होइन कि स्टुडेन्टमा होस् जुनसुकै भिजामा होस्, राम्रोसँग रिसर्च गरेर कुन ठाउँमा जाँदैछु, त्यो ठाउँमा पैसा कति छ, कुन ठाउँमा जाँदा बेटर होला, बेस्ट सिटीहरू हेर्नु होला, तपाईँको सेन्पाईहरूलाई हेर्नु होला। अनि यस्तो नै भिडियो बनाउने मान्छेहरू हजुर पनि हुनुहुन्छ, उहाँको भिडियो हेर्नु होला। मेरो भिडियो पनि बनाएको छु, बेस्ट सिटी कुन सिटी राम्रो छ, कुन ठिक छ भनेर, कुनमा सिआई बढी छ यताउति भनेर सब कुराहरू बनाएको छु। अनि त्यही भएर जानभन्दा पहिला तपाईँले निर्णय लिनभन्दा पहिला थोरै कुन बेस्ट राम्रो छ सिटी, कुन सिटी बेस्ट छ, कुन ठाउँ बेस्ट छ, कुन कम्पनी बेस्ट छ, कति पैसा दिन्छ, सबै कुराहरू ध्यान दिएर बरु एक महिना ढिलो गर्नुहोस्, एक महिना ढिलो आउनुहोस्, तर राम्रो कम्पनीमा आउनुहोस्। त्यो हिसाबले प्रोसेस गरेर जापान आउनु होला भन्दै भिडियो लामो भइसकेको होला, भिडियो अन्त्य गर्न चाहन्छु। मैले भन्न खोजेको तपाईँले छिटो गरेर जापानमा आउनुहोस्। सबै जापानमा भएको मान्छेहरू सन्तुष्टि छैन, राम्रो भिडियो हाले पनि, राम्रो फोटो खिचे पनि त्यो मान्छे त्यसको भित्रको भनेको बाहिरको देखावटी र भित्रको रियालिटी धेरै फरक छ। त्यो भएको भएर ढिलो आउनुहोस्, तर राम्रो तरिकाले कम्पनी खोजेर राम्रो सिटीमा पैसा कम नहुने हिसाबले, सन्तुष्टि हुने हिसाबले आउनु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँलाई भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, अनि के सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनु होला। म दुईवटा काम गरेर मरेमिटी गरेर सन्तुष्ट नभए नभए पनि तपाईँहरूको लागि भिडियो लिएर प्रस्तुत भएको छु। त्यही भएर कृपया मलाई सपोर्ट गरिदिन चाहनुहुन्छ भने सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो अन्त्य गर्न चाहन्छु। हस्त, बाई बाई, टेक केयर, तपाईँको दिन शुभ रहोस्। जय नेपाल।